गणेशाय नमः। श्री भगवती जगदम्बिकायै नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। ॐ नागाधीश्वरवेष्टरां फणिफणो तं सूरुरत्नावली भास्वादेवलतं दिवाकरनिभां नेत्रात्रयोद्भासितं मालाकुम्भकपालिनी रजकरां चन्द्रार्धचूडां परां सर्वज्ञेश्वरभैरवाङ्कनिलयां पद्मावतीं चिन्तये। नमस्ते शरणे शिवेशानुकम्पे, नमस्ते जगद्वापिकविश्वरूपे, नमस्ते महायोगिनि ज्ञानरूपे, नमस्ते सदानन्दरूपे नमस्ते। भगवती नवदुर्गा भवानीको दिव्यमय अमृत आस्वादन गर्दै नवदुर्गा महापर्व घर घरमा भित्रिएको छ। जब घर घरमा दशैं घरको स्थापना गरेर सम्पूर्ण प्रकारका विजय उत्सवका लागि मङ्गल्यमय भगवतीका अमृतहरू जनहरूले पाठ गरिरहनु भएको छ। चण्डी पाठ भइरहेका छन्, सप्तशती पाठ भइरहेका छन्, अर्गला स्तोत्र, कवच स्तोत्र, कुञ्जिका स्तोत्र, रात्रि सूक्त यी भगवतीका पारायण गर्दै दसैँ घरमा जमरा पूजन, षोडशोपचारद्वारा भगवती जगतजननीको पूजा 9 दिनसम्म धुमधामसँगले हुने गर्दछ। त्यस्ती भगवतीलाई 9 दिनसम्म 9 रूपमा नै भवानीको पूजा हुने गर्दछ। यसैले प्रथमं शैलपुत्रीं च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि च, महागौरीति चाष्टमं भनेर महागौरी भगवतीको कालरात्रि भनेर पूजा गरिन्छ। यस्तै गरेर सिद्धिदात्री नवमीका दिनमा हामी विशेष गरेर सिद्धिदात्री भगवतीको पूजा गर्दछौँ। सबै जनहरूले यस्तै भगवतीको अनुष्ठान गरिरहनु भएको छ। विबुधा जनहरूले पाठ पारायणहरू गरेर आनन्दको महोत्सव जीव मात्रलाई प्रदान गरिरहनु भएको छ। वास्तवमा यो परोक्ष अपरोक्ष रूपमा प्राणी मात्रले शक्तिको उपासना गर्ने यो माङ्गल्यमय समय हो। त्यसैले सम्पूर्ण श्रोत्रेन्द्रिय वृन्दहरू, सम्पूर्ण रसिकजनहरू, भक्तजनहरूमा भगवती जगतजननीको आशीर्वाद रहोस्, सबैका कार्य मङ्गल हुन् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। जय देवी भैरवी दुर्गे भुवानी, दर्शन देऊ हे दुर्गा भवानी। भगवतीका चरण कमलको वन्दन गर्दै ती देवताहरूले हे राजन, धुमधामसँगले भगवतीको स्तुति गरे। तपाईहरूले धेरै बेर भयो स्तुति गरेको, मैले सारा प्रकारका तपाईहरूका स्तुतिहरू श्रवण गरेँ। तपाईहरूलाई के दुःख भएको छ, त्यो दुःखलाई म हरण गर्नेछु भनेर भगवतीले आज्ञा भयो। देवताहरूले असाध्यै राम्री सयौटा सूर्यको तेज एकै ठाउँ हुँदा कति उज्यालो हुन्छ होला, त्यति उज्यालो चमकदारी गौरी भवानीको दर्शन गर्नुभयो। भगवतीका दर्शनले आनन्दित भएका देवगण सम्पूर्ण प्रार्थनाबाट भगवती खुसी भएर सम्पूर्ण प्राणी मात्रलाई देवहरूलाई आशीर्वचन प्रदान गर्नुभयो। तपाईहरूको आशय के हो त यो प्रार्थनाको, स्तुति गर्नुको आशय के हो? यो हिमालयका गिरिकन्दराहरूमा आएर स्तुति गर्नुको कारण के हो? हे देवराज इन्द्र, कुबेर, दिक्पालहरू सबै पाल्नु भएको छ। हिमाद्री तनया गौरी भवानीका शब्दहरू सुनेर ठिकै छ भगवती, हामी हाम्रा सम्पूर्ण शुम्भ निशुम्भ आदि दैत्यहरूले र उनका सेनाहरू भएर हाम्रो सारा सुख सम्पदाहरू लुटिदिए, भएका खजानाहरू लुटिदिए, हाम्रा माङ्गल्यमय सुवर्ण रत्नहरू लुटिदिए, समुद्रबाट प्राप्त भएको उच्च सर्वा नाम गरेका घोडा लुटिदिए, छत्र चामर जसले स्वर्ण दिन्थ्यो त्यो लुटिदिए, कुबेरको माङ्गल्यमय सम्पदाहरू लुटेर आफ्नो कब्जामा राखे, यमराजले यमदण्डद्वारा सबैलाई राम्रो नराम्रो काम गर्नेका लागि सजाय दिनुहुन्थ्यो, कल्याणको भाव गर्नुहुन्थ्यो, त्यो शक्ति पनि आफैमा लिनुभयो। सारा वर जति आफैमा लिएर अब हामी खाली भएका सचीपति इन्द्रसहित यी सम्पूर्ण हजुरका शरणमा आएर देवहरूले प्रार्थना गरेका छौँ भवानी, अब हामीलाई शुम्भ निशुम्भ आदि दैत्यहरूको वध गरेर हाम्रो सम्पदाहरू प्राप्त गराइदिई बक्सियोस्। हामी हजुरका चरण कमलको वन्दन गर्दछौँ। अनेक प्रकारका पुष्पहरूद्वारा, चन्दनहरूद्वारा भावित भएर भावभक्तिद्वारा ती देवहरूले जगत जननीको पूजा गर्नुभयो। जगत जननीको तप गर्न लाग्नुभयो, स्तुति गर्न लाग्नुभयो। भगवतीले आज्ञा भयो, म व्यवस्था गर्छु, हजुरहरू जानुहोस्, यो व्यवस्था म चाँडै गर्नेछु। भगवती असाध्यै राम्रो रूप धारण गरेर अति सुन्दरी बनेर हिमालयका गिरी कन्दरामा यताउता घुम्न लाग्नुभयो। शुम्भ निशुम्भका सेनाहरूले देखे असाध्यै राम्री यो हिमालयका काख गोदहरूमा अति सुन्दरी कन्या घुमिरहेकी छिन्। हेर्दाखेरि यति राम्री, हे शुम्भ, हजुरलाई अथवा हजुरका भाइलाई किन नहोस्, यी गृहवधू बनाउनका लागि लायक छिन्। सम्पूर्ण प्रकारका सुख सम्पदाहरू तपाईँहरूसँग छ। यमराजले हजुरको सेवा गर्नुहुन्छ, वरुण देवले हजुरको सेवा गर्नुहुन्छ, सारा वायव देवताहरूले हजुरको सेवा गर्नुहुन्छ, अप्सराहरू हजुरकै वरिपरि राखिएका छन्, सिद्धहरू चारैतिर बसेर शुम्भ निशुम्भ आदि दैत्यहरूको जय होस् काममा सिद्ध प्रदान गरिरहनु भएको छ। अब तपाईँलाई के कमी छ र? एउटा कमी यही अगाडि घुमिरहेकी यति राम्री यति सुन्दरी यी देवीलाई पनि ल्याएर यी कहाँ घुमिरहेकी छन्, जङ्गल जङ्गल भट्किँदै हिँडिरहेकी छन्, यिनलाई ल्याएर हजुरकी पत्नी बनाउनु पर्यो, अनि हाम्रो राज्य पनि सुखी हुन्छ, हजुर पनि खुसी भइबक्सिन्छ भनेर बिन्ती भाव गरे। नराम्रो जनले नराम्रै सल्लाह दिन्छ। उहाँले भन्नुभयो, ल ठिकै छ, जाओ समातेर लिएर आओ, बोलाएर लिएर आओ, उनलाई समाओ, अनेक प्रकारका सल्लाहहरू सभा सारा मेरो वैभवहरूको बारेमा गान गर, मेरो शक्तिको बारेमा गान गर भनेर धूम्रलोचन आदि सेनाहरूसहित 60,000 सेनाहरूसहित पठाए। जब उहाँहरू गएर गिरिकन्दरामा गएर, हे कन्या तिमी को हौ थाहा छैन, तर जो भए पनि तपाईँ यति सुन्दरी यति राम्री हुनुहुन्छ, हाम्रा राजाका लागि तपाईँ गृहवधू बनिदिनुहोस्। उहाँले साह्रै मन पराउनु भएको छ।
उहाँ सम्पूर्ण प्रकारका सम्पदाहरूबाट सम्पन्न हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ, शक्तिले पनि सम्पन्न हुनुहुन्छ, अनेक प्रकारका कार्य विपाकहरूबाट पनि सफल हुनुहुन्छ। कुनै प्रकारका ग्रहादि दोषहरू उहाँहरूसँग छैन। सारा देवताहरूलाई पनि आफ्नो गोठालो बनाएर राख्नुभएको छ। त्यस्ता शक्तिशाली हुनुहुन्छ हाम्रा राजा। त्यसैले राजाले हामीलाई पठाएको, हजुर जसरी हुन्छ हाम्रा राजाको गृहवधू बन्नु पर्यो, पत्नी बन्नु पर्यो भनेर आज्ञा हो। आहा, तपाईँहरूले आफ्ना जनको राम्रो सन्देश लिएर आयो, ठिकै छ। म एउटी अबला नारी एक्लै हिँडिरहेकी छु, जङ्गल जङ्गल घुमिहिँड्छु, यही भएका फलहरू खाइ हिँड्दछु, अनि सर्वदा प्रकारद्वारा म जय कसले भन्ला भनेर म हेरिरहन्छु, खोलिरहन्छु, कोही शक्तिशाली होस्, कोही जन त्यसैसँग पानी ग्रहण गरौँली भन्ने आशय पनि बोकेकी छु भनेर आज्ञा हुन्छ। कहिले कहिले आफ्नो स्वरूपलाई लुकाएर पनि कार्य सफलताका लागि भगवतीले अनेक प्रकारका कार्यहरू गरिबक्सिन्छ। यही त महानता हो। अहङ्कारको हुङ्कारलाई छोडेर प्राणी मात्रका कल्याणका लागि भगवती बारम्बार धात्री रूपको दर्शन प्रदान गरिबक्सिन्छ। कार्य गरेर आमाको गति सारा प्रकारका जीवहरूलाई अन्नपूर्ण भएर भोजनको गति क्षुधालाई मेटाइदिनुहुन्छ। त्यस्तै जगत जननी आज नागको आसनमा राज भएर अति सौन्दर्य लावण्यमय स्वरूपिणी भएर दर्शनीय भइबक्सेको छ गरेर सम्झाए। उहाँले भन्नुहुन्छ ठिकै छ, म जाउँली, तर मैले अन्जानका कारणले एउटा दुईटा प्रतिज्ञा गरेकी छु। त्यो प्रतिज्ञा के हो भने जसले मलाई युद्धमा जितेर लैजान्छ उसैसँग म पाणी ग्रहण गर्छु। यदि तपाईँका स्वामीलाई यदि मलाई लगेर विवाह गर्न मन लागेको भए, आफ्नी पत्नी बनाउन मन लागेको भए मेरो गएर यही सन्देश सुनाइदेऊ। मैले नजानेर बाल्यकालमा अथवा आइमै बुद्धि अलिकति बुद्धि कम भएको कारणले मैले सङ्कल्प गरिहालेँ। त्यसो हुनाले अब मलाई मेरो सङ्कल्प पुरा गर्न दिनुहोस्। धूम्रलोचन र सेनाहरू अनेक प्रकारका युद्ध महायुद्ध गर्न लागे। ऋषिले आज्ञा भयो, हे राजन, महायुद्ध हुन लाग्यो, भगवतीलाई झम्टिन समाउन भनेर धूम्रलोचन दौडिन लाग्यो। भगवती जगतजननीले विचार गर्नुभयो, यो धूम्रलोचनलाई वध गरिदिउँ, किनभने मैले राम्रो सन्देश आफ्नो स्वामीलाई लिएर गएर सुनाइदेऊ भनेको पक्डिन आउँदछ। ज्ञानद्वारा भगवान पकडमा पर्दछ, भक्तिद्वारा भगवान आफ्नो हुन्छ, दिव्यमय श्रद्धाद्वारा भगवान आफ्नो हुन्छ। श्रद्धावान लभते ज्ञानम तत्परम संयतेन्द्रिय भनिएको छ। श्रद्धाद्वारा नै परमात्माको दिव्यतालाई प्राप्त गर्न सकिन्छ। त्यसो हुनाले उसले त्यो मान्न सकेन, अहङ्कार बुद्धि आयो। भगवतीले तुरन्तै शूलद्वारा धूम्रलोचनलाई वध गरिबक्स्यो। अनेक प्रकारका अस्त्र शस्त्र भगवतीमाथि प्रहार गर्न कसो लागेको थियो, तर भगवतीले तुरन्तै आफ्नो हुङ्कारद्वारा नै धूम्रलोचनलाई परमात्माको गति प्रदान गराउनुभयो। जय दुर्गे भवानी। धूम्रलोचन मर्दिनी भगवतीले कराल रूप धारण गरिबक्सेको छ। अखण्ड शक्तिशाली नै हुनुहुन्छ। घण्ट शङ्ख तोमर भगवतीले बाधन गर्नुभएको छ। सारा देवहरूले स्तुति गर्नुभयो। धूम्रलोचन भयङ्कर बल भएको शुम्भ निशुम्भको सेनालाई आज अध्यक्ष महोदयलाई भगवतीले मार्नु भएको छ। त्यसैले त्यस्तै भगवतीलाई हामी बारम्बार वन्दन गर्दछौँ भनेर आज्ञा भयो। यसै समयमा भगवतीको वाहन सिंह असाध्यै क्रोधी भएको छ। त्यो क्रोधी भएको सिंहले सम्पूर्ण ती उपस्थित भएका 60,000 सेनाहरू, धूम्रलोचनका सेनाहरू आफ्नो स्वामी धूम्रलोचनको वध भएको देखेर हे राजन लड्न भनेर आए, धुमधामसँग महायुद्ध गर्न भनेर आए। सबैलाई एक एकलाई शरीर कसैका शरीरलाई फोर्दछ, रगत पिउँदछ, कसैका कोखामा बाट रगत पिउँदछ, जग्गर हल्लाउँदै असाध्यै डरलाग्दो स्वरूप धारण गरेर सिंह युद्ध गर्न आउँछ। किन नआओस्, साक्षात् भगवती भवानीको वाहन यति नै शक्तिशाली वाहन पनि हुन्छ। भगवानको सेवामा बारम्बार तत्पर रहेको सिंह सारले तुरुन्तै सम्पूर्ण प्रकारका दैत्य दलन सेनाहरूलाई मारिदियो। भगवतीका घण्ट शङ्खका आवाजले बाँकी भएकाहरू पनि सबै मृत्युका घाटमा पुगे। जय दुर्गे भवानी। यस्तै भगवती जगतजननीबाट धूम्रलोचन एवं सेनाहरू सबैलाई वध गरेको सुनेर शुम्भ निशुम्भलाई असाध्यै रिस उठ्यो। ए हाम्रो सेनासहित सेना रक्षलाई मार्ने, अब चण्डमुण्डलाई बोलाएर आदेश दिँदछ, हे चण्ड हे मुण्ड, तिमीहरू गएर चाँडै त्यो स्त्रीलाई पक्रेर ल्याऊ, सम्झाएर ल्याऊ, बुझाएर ल्याऊ, राम्रोसँगले भन्दाखेरि मानिन भने तिमीहरूसँग भएको शक्ति प्रयोग गरेर शक्ति पासले बाँधेर लिएर आओ, घिसारेर लिएर आओ। यदि मानिन केही गर्दा पनि आउन भने उसलाई तपाईँहरूको हतियार प्रयोग गरेर मारि नै दियो। जय जगदम्बे। यस्तो प्रकारको आदेश दिनुभयो। त्यसो हुनाले यसलाई मारि नै देऊ। यस्तो प्रकारको दिव्य रत्नमय स्वरूप स्वभावको शोभी आनन्द माङ्गल्यको स्वभावमा जानुपर्ने। शुम्भ निशुम्भको बुद्धि नै यस्तै छ। चण्डमुण्डलाई सेनाहरू सहित सुसज्जित गरेर हिमालयमा पठाउनु भयो। हाम्रो सेना दक्षसहित 60,000 सेनाहरूलाई मार्ने, हाम्रो सेना असाध्यै राम्रा असाध्यै बलशाली हाम्रा राजा हुनुहुन्छ। हाम्रो सेनाहरू सारा यी सुरक्षित भएका सारा चतुरङ्गिणी सेनाहरूको मालिक नि हजुर हुन पाउनुहुन्छ। सारा विश्व ब्रह्माण्डभरिका देवताहरूद्वारा पनि पूजित भएका हाम्रा राजा शुम्भकी गृहवधु हजुर बनी बक्सिस। उहाँले साह्रै चाहना गरेको छ, यदि मान्नुहुन्छ तपाईँ भने राम्रा मुखले हिँड्नुहोस्, यदि मान्नु हुँदैन भने युद्धका लागि हामी तयार छौँ, युद्ध लड्नुहोस्। भगवतीले आज्ञा भयो, जो आज्ञा छ तिमीहरूले भनेको ठिकै छ, राम्रा शब्दहरू हुन्, मैले पहिले पनि सम्झाएको थिएँ। तिम्रा राजा शुम्भ निशुम्भलाई यहाँ बोलाइदेऊ, शुम्भ निशुम्भसँग म वार्ता गर्दछु र वार्ता मिल्यो भने बिहा गरौँला, सम्बन्ध जोडौँला, यदि वार्ता मिलेन भने युद्धमा लडौँला, जसले जित्छ उसैले लैजाओस् मलाई। मैले आग भनेकै हो, तर उनीहरूले सुनेनन्। कालको गतिमा उनीहरू प्राप्त भए। अब तपाईँहरूलाई म एउटा स्त्री अबलाले राखेको प्रतिज्ञा पुरा गरिदिनुहोस् तपाईँहरूले पनि। हे चण्ड हे मुण्ड, तपाईँहरू प्रभावशाली हुनुहुन्छ, हात हतियार सारा सेनाहरूद्वारा सुसज्जित भएर तपाईँहरू यस समयमा यहाँ पाल्नु भएको छ। तर म एउटी अबला नारीसँग यति धेरै शक्ति किन चाहियो र, आवश्यक छ र? त्यसैले भगवती त वास्तवमा दयाकी खानी हुनुहुन्छ नि, करुणाकी खानी हुनुहुन्छ नि। त्यो भगवतीलाई हामीले आफ्नो बनाउन सक्छौँ भने केवल प्रेमद्वारा सक्छौँ, केवल श्रद्धाद्वारा सक्छौँ, केवल आराधनाद्वारा सक्छौँ, केवल भगवतीको स्तुति वन्दनहरू गरेर भगवतीलाई आफ्नो बनाउन सक्छौँ। क्रोधका कारणले बन्न सक्दैन। अनेक प्रकारका उल्टा बाटोमा गएर हाम्रा कार्यहरू सिद्धि कसरी हुन्छन्? यसैले शुभमय, आनन्दमय, माङ्गल्यमय भगवतीका चरणारविन्दको चिन्तन गर्दै सारा योगी सन्त महामुनिन्द्र जनहरू बारम्बार या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः भनेर वन्दन गर्नुहुन्छ। चण्डमुण्ड अनेक प्रकारका महायुद्ध गर्ने घोषणा गर्न लागे, सम्झाउँदछन् उनीहरूले बारम्बार प्रकारद्वारा। भगवतीले आज्ञा भयो, बलशालीहरूले के नै गर्न सकिन्छ र? बल नभएका जनले, तपाईँहरू बलशाली हुनुहुन्छ, युद्ध गर्नका लागि तयारी पनि हुनुहुन्छ, सारा प्रकारका राजाले दिएको आदेश पालन गर्नलाई तपाईँहरू होनहार हुनुहुन्छ। तर मेरो एउटा विचार छ, तपाईँहरू गएर राजालाई भनिदिनुहोस्, यस एउटा अबला स्त्रीले राखेको विचार परिपूर्ण गरेर ल्याउनुहोस् रे भनेर सुनाइदिनुहोस्। गएर सुनाउँदछन्, ओहो यो त अहङ्कारले जगडिएकी रहेछ, यसलाई तिमीहरू तानेर घिसारेर जे गरेर ल्याउन सक्छौ ल्याओ भनेर आज्ञा भयो। चण्डमुण्ड क्रोधी भएर आफ्ना सेनाहरूसँग युद्धमा लड्न लागे। भगवतीले कराल रूप धारण गर्नुभयो भन्ने दिव्यमय अमृत आख्यान गरिन्छ। कराल रूप, डरलाग्दो रूप भगवतीले धारण गरिबक्स्यो। चण्डमुण्ड भगवतीका साथमा महायुद्ध गर्न लाग्दछन् र बारम्बार सम्झाउँदछन् पनि, हे देवी, तपाईँ सायद देवी होला, तर यति राम्रो यो वन उपवनमा एक्लै हिँडेको के स्वभाव छ र? कमसेकम एउटा राजाको पत्नी भएर रानी भएर बस्न सके, सारा सम्पदाको सुखभोग गरेर बस्न सके, हजुरको मान कति हुन्छ होला? हो, लोभका कारणले हामी देश बेचिदिन्छौँ, लोभका कारणले मान्छे नै बेचिदिन्छौँ, लोभका कारणले नभएका काममा लागिदिन्छौँ, लोभका कारणले सत्य वचन क्यों छोड दिया, अथवा लोभका कारणले सत्य बोल्न छोडेर मिथ्या प्रतिभाषणलाई सत्य मान्न लाग्दछौँ। त्यही दिन हामी चण्डमुण्डका शिष्यहरू बन्छौँ। हामीलाई दुःखले घेर्न थालेको हुन्छ। सर्वदा सत्य वस्तु, सनातन वस्तु, आनन्दमय वस्तुका पछाडि सुख लुकेको हुन्छ, आनन्द लुकेको हुन्छ। बाहिरकी आमा जति धेरै राम्री रङ्गिली चङ्गिली भए पनि आफूलाई जन्म दिने आमा आफूले उठेदेखि बेलुकादेखि बिहानसम्म रातभर सुत्ता पनि हामीले टेक्ने पृथ्वी आफ्नी धरणी सबैभन्दा प्यारी हुन्छन्, सबैभन्दा ठुली हुन्छन्, सबैभन्दा मायावी हुन्छन्। उनलाई कुनै प्रकारको कटुता पटुता चाहिएको छैन। यस्तै भगवती जगत जननी साक्षात सम्पूर्ण प्राणी मात्रकी ममतामयी, कल्याणमयी, दयामयी, करुणामयी, वात्सल्यमयी आमा हुनुहुन्छ। त्यस्तै आमाको हामी बारम्बार कात्यायनी स्वरूपको आज पूजा गरिरहेका छौँ। कात्यायनी स्वरूप भगवती जगतजननी अति मनोहारिणी दर्शनीय बनिबक्सेको छ र सबै चण्डमुण्डले अनेक प्रकारद्वारा मङ्गल्यमय इन्द्रादिको जति पनि सुख छ त्यो हाम्रा राजासँग छ। उहाँसँग भएको ऐरावत हात्ती हाम्रा राजासँग छ। त्यसो हुनाले सर्वदा हे देवी, हे कन्या, हाम्रा यी राजासँग तपाईँ पानी ग्रहण गर्नुहोस्, तपाईँ रानी भएर बस्नुहोस्। अनेक प्रकारद्वारा सारा हामीद्वारा पनि हजुर पूजित हुनुहुनेछ। धेरै धेरै प्रकारको अर्हणहरू पनि हजुरले सम्पदा प्राप्त गर्नुहुनेछ। वास्तवमा सम्पदाकी पनि सम्पदा, दयाकी पनि दया, त्यो भगवानीलाई लोभ चाहिएको छैन। यहाँ भगवानले देखाउनु भयो अहङ्कार विमूढात्मा मिथ्याचार सौच्यते उत्तम पुरुषस्तन्य परमात्मीत उदारितः। परमात्मा उदार हृदयवाला हुनुहुन्छ, उसलाई यो सारा प्रकारका चिजहरूसँग मतलब हुँदैन। त्यसैले साधन चाहिन्छ, शरीर चाहिन्छ, सबै चिज चाहिन्छ, तर साध्य वस्तु प्राप्त गर्नका लागि। यदि साध्य वस्तु प्राप्त भयो भने फेरि साधनको जरुरत पर्दैन। जय श्री राधे। मुक्त ज्ञानीहरूलाई सारा साधनहरूको त्यति जरुरत पर्दैन, ब्रह्मज्ञानीहरूलाई धेरै साधनहरूको जरुर पर्दैन, किनभने त्यो साधकलाई साध्य वस्तु प्राप्त नभइन्जेलसम्म सारा प्रकारका साधनको जरुरत छ। तर साध्य वस्तु प्राप्त भएपछि त्यो साधन आफै हट्दै हट्दै जान्छ। यसैले साध्य नै जगत जननी आमा हुनुहुन्छ। हाम्रो आराधिका भगवती शक्ति स्वरूपिणी जगत जननी दुर्गा भवानी हुनुहुन्छ। त्यस्ती भवानीका चरण रविन्दमा सम्पूर्ण प्राणी मात्रको मन जानुपर्छ। आराधना सबैले गर्नुपर्दछ, त्यो आफ्नै लागि हो, त्यो अरूका लागि होइन, देखाउटीका लागि होइन, कतै फोटो खिचेर हाल्नका लागि मात्रै पनि होइन। यो के हो त भन्दाखेरिमा फोटो त आफैले आफैको खिच्नुपर्दछ, त्यो राम्रो हुन्छ। आफैमा आफै त्यो आनन्दको उपज गर्नुपर्दछ। त्यो केवल शक्ति स्वरूपिणी भगवती जगज्जननीको तप गर्नाले, ध्यान गर्नाले, स्तोत्र पाठ गर्नाले, या देवी सर्वभूतेषु क्षुधारूपेण संस्थिता भनेर सारा प्रकारका भोग प्यास अप्ठ्यारा असजिलामा परेर लाउन नपाएर, खान नपाएर, दरिद्री भएर चाहिँ आश्रयविहीन भएका, चाहिँ अन्नविहीन भएका ती जनहरूका लागि जगद्धात्री जगज्जननी सम्पूर्ण प्राणीहरूकी कल्याणकी आनन्दकी विषय हुनुहुन्छ, क्षुधा मेटाउनेवाली हुनुहुन्छ, दुःख आलयलाई नाश गर्नेवाली हुनुहुन्छ। त्यस्ती भगवतीलाई सारा देवहरूले स्तुति गर्दछन्। आज त्यही भगवतीलाई चण्डमुण्डहरू शुम्भ निशुम्भ दैत्यका असुरको पत्नी हुनुहोस् भनेर प्रार्थना गर्दैछन्। उहाँले राखेको शर्त चण्डमुण्डलाई गएर जसरी पनि तिम्रा राजाहरूलाई सुनाऊ भनेर आज्ञा भयो। गएर सुनाउँदछन्, रिसाएर असाध्यै रिसले क्रोधित बनेर गएर जसरी पनि तिनीहरूलाई के गर्न सक्छौ त्यही प्रकारको उद्योग गरेर लिएर आओ कि मारेर आओ भनेर आदेश दिँदछ। कुपुत्रो जाएत कचितपि कुमाता नभवती। यो टाउकामा फन काल घुमेको बेलामा जीवले कुन सत्य कुन असत्य, कुन राम्रो कुन नराम्रो बुझ्न सक्दैन। राक्षस असुरले पनि आज यो विषयको बारेमा बुझ्न सकेन, किनभने काल घुम्दैछ, काल वरिपरि घुमिरहेको छ। शक्ति स्वरूपिणी जगज्जननीका अगाडि लड्नका लागि पुनश्च चण्डमुण्ड अनेक सेनाहरूसहित महारथीहरूसहित युद्धमा आउनुभयो। हे राजा, ऋषि मेधावी ऋषिले आज्ञा भयो, अब चण्डमुण्डहरू महायुद्ध सङ्ग्राममा भगवतीको साथमा युद्ध गर्न लागे भन्ने दिव्यमय प्रसङ्ग छ। भगवतीले चण्डमुण्डलाई दिव्यमय धेरैपल्ट अझै पनि सम्झाउनुहुन्छ, तर उहाँहरू सम्झिनेवाला छैनन्। राजाको आदेश अनुसार भगवतीलाई समाउने कोसिस गर्दछ। भगवतीका सम्पूर्ण प्रकारका शक्ति स्वरूपिणी जगज्जननीका अङ्ग अङ्गबाट यति नै प्रकारका सेनाहरू पैदा भएका छन्, शक्तिहरू पैदा भएका छन् र सारा चण्डमुण्डलाई युद्ध गर्नका लागि अनेक सेनाहरू भगवतीका शरीर कोषहरूबाट जो उत्पत्ति भएका छन् उनीहरू युद्ध गर्नका लागि अगाडि बढे। भगवतीले बारम्बार चण्डमुण्डको वध गर्नका लागि अग्रसर घण्टा बजाउनु भयो, शङ्ख बजाउनु भयो, दिव्यमय प्रणवहरूको गान भएको छ र उद्घोष भएको छ। यसको आवाज त्रिलोक 14 भुवनमा सारा प्रकारद्वारा फिजिएको छ। भगवती जगज्जननीलाई आज यो मङ्गल्यमय स्वरूपमा दर्शन गरेर चण्डमुण्ड मर्दिनी भगवती कात्यायनीको सारा देवहरूले पूजा अर्चन वन्दन गर्नुभयो, वायु देवताले वन्दन गर्नुभयो, वरुण देवताले वन्दन गर्नुभयो, यमराजले वन्दन गर्नुभयो, इन्द्रादि देवहरूले वन्दन गर्नुभयो र सम्पूर्ण अब चाँडै नै यी चण्डमुण्डहरूको वध हुनेछ र यी चण्डमुण्ड वध हुनका साथमा यी राक्षस शुम्भ निशुम्भ आदि दैत्यहरूको भगवतीले वध गरिबक्सिनेछ र सम्पूर्ण प्रकारका देवहरूलाई धर्मको रक्षा गरिबक्सिनेछ। जय होस् भगवती जगज्जननी भनेर आराधना गरे, वन्दन गरे। त्यस्ती भगवती जगद्धात्रीलाई बारम्बार वन्दन गर्दै कात्यायनी स्वरूपिणी भगवतीका चरण कमलको बारम्बार वन्दन गर्दछु। जय जगदम्बे, जय अम्बे गौरी, जय मङ्गल मूर्ति, जय आनन्दकारिणी, जय सङ्कटहारिणी, तुमको निशदिन सेवत हरि ब्रह्मा शिवरी। ओम जय अम्बे गौरी।
चण्डमुण्ड विदारे महिषासुरघाती धूम्र विलोचन नैना निषदिन मधमाती। ॐ जय अम्बे गौरी, जय अम्बे गौरी। दुर्गे भवानी की जय।